दर्शकवृन्द नमस्कार। आजभन्दा केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले, यानि कि मुकुल ढकालको भनाइमा, मुकुल ढकालको अर्थमा रवि लामिछाने क्लबले उहाँलाई चाहिँ पार्टीबाट निष्कासित गरिएको थियो र आज बिहानै उहाँले चाहिँ यस्तो स्ट्याटस लेख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रवि लामिछाने क्लबलाई केन्द्रित बनाएर जनतालाई चाहिँ जनता समक्ष यस्तो स्ट्याटस लेख्नु भएको छ। उहाँले लेख्नुहुन्छ, प्रिय राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य एवं शुभचिन्तकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनका लागि मैले पार्टीको आन्तरिक जीवनमा सङ्घर्ष उद्घोष गर्ने बित्तिकै मलाई रवि लामिछाने क्लबले पार्टीबाट अवैधानिक ढङ्गले छापामार शैलीमा निष्कासन गर्यो। मलाई आफैले बनाएको पार्टीबाट क्लबले अवैधानिक ढङ्गबाट निष्कासन गरेपछि हाल म निर्वाचन आयोगमा न्याय निरूपणका लागि पुगेको छु। प्रचण्ड र ओलीसँग ऊ आफू मिल्ने, देउबासँग प्रधानमन्त्रीका लागि भित्रभित्रै बार्गेनिङ गर्ने, आफू गर्ने तर उल्टै काङ्ग्रेस एमाले माओवादीबाट परिचालित भनेर आरोप चाहिँ म माथि लगाएका छन्। अझ केही झुन्डहरू परिचालित गरेर मलाई आफैले स्थापना गरेको पार्टी विरुद्ध परिचालित भयो भन्ने भाष्य सिर्जना गर्न लागि परेका छन्। म लक्ष्मण बनेर आफ्नो कर्तव्य पुरा गरिरहेको छु, तर उनी आफै रावण बनेर मलाई उल्टै विभीषण बनेको आरोप लगाए। प्रिय साथीहरू, म माथि छापामार शैलीमा राजनीति आक्रमण हुँदा प्रतिरक्षाका क्रममा मबाट अन्जानमा केही गल्ती भएकै छ। प्रस्तुतिमा शैलीजन्य केही त्रुटिहरू प्रतिरक्षाका क्रममा मबाट भएकै छन्, तर मैले यो बीचमा जे जति कुराहरू बोलेको छु एक शब्द झुट बोलेको छैन र मैले झुट बोलेको छैन भनेर साबित गर्न जुनसुकै परीक्षण दिन पनि तयार छु। सत्यलाई सधैँ लुकाउन पक्कै पनि सकिँदैन। कतिपय कुराहरू त समय क्रमसँगै प्रमाणित हुँदै गएका छन्, कतिपय हुँदै जानेछन्। साथीहरू, पार्टीमा मैले मूलत तीन कुराहरूका लागि सङ्घर्ष सुरु गरेको हो। यी तीन कुराहरू गरे राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ। क्लबबाट पार्टी बन्ने मात्र होइन, यसले नेपाली जनताको आशालाई जोगाउँदै त्यसलाई भरोसामा बदल्छ। एक नम्बरमा छ राष्ट्रियता। कहिले सेनाको बारेमा, कहिले मनरो डक्ट्रिन त कहिले भुटानीकरण गरेर पटक पटक राष्ट्रघाती एवं देशद्रोही अभिव्यक्ति दिइरहेका व्यक्तिलाई पार्टीबाट बर्खास्त गरी पार्टीलाई राष्ट्रियताको पक्षमा सदा अडिग रहने शक्तिको रूपमा विकसित गर्नुपर्छ। दुई नम्बरमा पारदर्शिता र जवाफदेहिता। पार्टीको आर्थिक हिसाब किताब पारदर्शिता हुनुपर्छ। त्यस्तै पार्टीको निर्णय प्रक्रियालाई पारदर्शी र जवाफदेही बनाउनुपर्छ। पार्टी सभापतिमाथि लागेका सबै आरोपहरू उप पार्टीभित्रै स्वतन्त्र छानबिन समिति गठन भई उहाँ पनि आफ्नो विगतप्रति पार्टी र जनता सामु पारदर्शी र जवाफदेही हुनुपर्छ। पार्टीमा कोही पनि प्रश्न कुनै पनि प्रश्नमाथि छैन भन्ने तिथि बसाल्नुपर्छ। तीन नम्बरमा छ वैकल्पिक शक्तिको एकीकरण। हिजोका दिनमा हात उठाएका आधारमा केही साथीहरू जोडिए, कतिपय साथीहरू छुट्नुभयो। अब सम्पूर्ण वैकल्पिक एवं स्वतन्त्र शक्तिहरूलाई एकीकरण गरी बृहत नागरिक सभाको माध्यमबाट राष्ट्रिय स्वतन्त्र पार्टी पुनर्गठन गर्नुपर्छ। समीक्षा प्रतिवेदनमा उठाइएका पार्टी सुधारका विषयहरूलाई समेटेर नवीन पार्टी निर्माण गर्न सकिन्छ। 2084 को चुनावलाई लक्ष्यमा राखी पुराना राजनीतिक शक्तिहरू विरुद्ध सम्पूर्ण वैकल्पिक एवं स्वतन्त्र शक्तिहरू एक भई नेपाली जनताको सुशासन र विकासको आकांक्षा पूरा गर्नका लागि पारदर्शिता, जवाबदेहिता र नैतिकताको मूल मन्त्रसहित होमिनुपर्छ। उहाँले मुकुल ढकालज्यूले जनता समक्ष यी तीनवटा सुझावहरू, पार्टीलाई सुधार गर्नुपर्ने यी तीनवटा मूल त फर्मुलाहरू चाहिँ हामीले यसरी गर्नुपर्छ, त्यसपछि मात्रै रवि लामिछाने क्लबबाट राष्ट्रिय स्वतन्त्रता पार्टी बन्छ भनेर उहाँले चाहिँ आज बिहानै जनतालाई यो सन्देश दिनुभएको छ। तपाईहरुलाई कस्तो लाग्छ त उहाँको विचार? प्लिज कमेन्ट गर्नुहोला। धन्यवाद।